संसद विघटन विरुद्ध शुक्रबार राजधानीमा गरिएको शक्ति प्रदर्शनमा उल्लेखनीय जनसहभागिता देखिएपछि नेकपा प्रचण्ड माधव समूहका नेताहरू उत्साहित बनेका छन्। प्रदर्शनमा देखिएको जनसहभागिताबाट यो समूहका नेताहरू सन्तुष्ट देखिन्छन्। सडकमा नउत्रेका पार्टी पङ्क्तिमा पनि यो प्रदर्शनले उत्साह थपेको नेताहरूको समीक्षा छ। केपी ओलीले चालेको कदम नसच्चिए जनआन्दोलन चर्कन सक्ने आजको प्रदर्शनबाट सन्देश गएको स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे बताउँछन्। इच्छा भएन भने कसैको कर बलमा जनता सडकमा आउँदैनन्, तर आज जस्तो जनप्रदर्शन भयो यसले ओलीको प्रतिगामी कदमका विरुद्धमा जनता छन् भन्ने प्रष्ट भयो, पाण्डे भन्छन्। कार्यक्रममा देखिएको जनसहभागिता तटस्थ बसेका यताउता गर्ने र सोच्नेहरूलाई पनि प्रभावित बनाएको स्थायी कमिटी सदस्य पम्फा भुसाल बताउँछिन्। सहभागी अधिकांश पार्टीका प्रतिबद्ध नेता तथा कार्यकर्ता हुन्, तर अब यसले अरूलाई पनि सङ्घर्षमा जान उत्साह थप्यो। प्रतिगामी कदम विरुद्धको सङ्घर्षमा सम्झौता हुन्न भन्ने सन्देश दियौँ, उनी भन्छिन्। 1 लाख मानिस सडकमा उतार्ने प्रचारसहित यो समूहले गरेको शक्ति प्रदर्शनका कारण काठमाडौँका सडकहरू शुक्रबार दिनभर जस्तो अस्तव्यस्त बने। पर्यटन बोर्ड र राष्ट्रिय सभागृह अगाडिको मूल सडकमै टी आकार बनाएर आयोजित सभाका कारण उपत्यकाका धेरै रुटको यातायात प्रभावित बन्यो। प्रदर्शनबाट मुख्य गरी नेकपाको कार्यकर्ता पङ्क्ति बढी उत्साहित बनेको राष्ट्रिय युवा सङ्घका संयोजक रामप्रसाद सापकोटा दीप शिखा बताउँछन्। उनी भन्छन्, हामी अलिकति वार्म अपमै थियौँ, तर आजको प्रदर्शन सशक्त भयो। पुस 14मा उपत्यका स्तरीय प्रदर्शन गरेको माधव प्रचण्ड समूहले अन्य दल र नागरिक समाजसहित संयुक्त रूपमा शक्ति प्रदर्शन गर्ने प्रयास गरेको थियो, तर शुक्रबार एक्लै प्रदर्शनको आयोजना भयो। नेकपा वैधानिक रूपमा विभाजित भइ नसकेकोले नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी जस्ता ठूला शक्तिहरू संयुक्त प्रदर्शनका लागि अहिलेसम्म राजी भएका छैनन्। संयुक्त प्रदर्शनको सम्भावना तत्काल नदेखिएपछि माघ 3मा बसेको स्थायी कमिटी बैठकले एकल रूपमा शक्ति प्रदर्शनको निर्णय गरेको थियो। एक साताको तयारीमा यो समूहले राजधानीमा जनता उतारेर राजनीतिक दबाव सिर्जना गरेको छ। उपत्यकाका विभिन्न 9 स्थानबाट निकालेको जनप्रदर्शनका लागि राजधानी उपत्यका, बागमती प्रदेशका सबै जिल्ला, प्रदेश 2 र गण्डकीका केही जिल्लाबाट कार्यकर्ता ल्याइएको थियो। अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र स्थायी कमिटी सदस्य घनश्याम भुसालले एउटै स्वरमा संसद विघटनपछि ओलीप्रतिको बुझाइबारे प्रस्ट्याउने प्रयास गरे। धन्यवाद।